कुनै नगरमा एकजना निकै दुराचारी राजाले राज्य गर्ने गर्थ्यो। त्यो राजा यति दुराचारी स्वभावको थियो कि नगरमा भएको कुनै पनि जवान र राम्री युवतीहरूलाई देखेपछि ऊ आफ्नो बल र औदाको कारण हासिल गर्ने गर्थ्यो। एक दिनको कुरा हो, राजाले आफ्नो पुत्रको जन्मदिनमा एउटा ठूलो भोजको आयोजना गरे, जहाँ नगरका सबै मानिसहरूको उपस्थिति थियो। राजाको खास तथा प्रिय मन्त्री पनि आफ्नो पत्नीको साथ त्यसै भोजमा उपस्थित भएको थियो। जब राजाले मन्त्रीको पत्नीलाई देख्यो, ऊ त हेरेको हेरै भयो। मानौ त्यस्ती राम्री युवती त उसले अहिलेसम्म देखेको नै छैन जस्तो। भोज भतेर सकियो, सबै प्रजाहरू आआफ्नो घर फर्के। तर यता राजाको भने सुख चैन गुमिसकेको थियो। राजा खालि मन्त्रीको पत्नीको बारेमा मात्र सोचिरहेको थियो। त्यस रात राजालाई निन्द्रै परेन। अन्तमा राजाले एउटा जुक्ति निकाल्यो। जुक्ति अनुसार भोलिपल्ट सबेरै राजाले आफ्नो सैनिकहरूलाई मन्त्रीलाई तुरुन्त दरबारमा उपस्थित हुनको लागि हुकुम दिए। मन्त्री पनि तुरुन्तै दरबारमा हाजिर भए। त्यसपछि राजाले आफ्नो योजना अनुसार मन्त्रीलाई धेरै पत्रहरू दिएर विभिन्न राज्यहरूमा पुर्याऊ भने। राजाको योजना थाहा नभएको मन्त्रीले घर आई यो कुरा आफ्नो पत्नीलाई सुनायो र केही क्षणमै आफ्नो गन्तव्यतिर लाग्यो। यता राजाले मन्त्री आफ्नो गन्तव्यमा निस्केको भनेर खबर पाएपछि महँगो महँगो अत्तर लगाएर आफ्नो शाही घोडा चढी मन्त्री निवासमा पुग्यो, जहाँ मन्त्रीको स्वास्नी भर्खरै नुहाई आफ्नो भिजेको केश सुकाउँदै बसिरहेकी थिइन्। राजालाई देख्ने बित्तिकै उनी जुरुक्क उठिन् र भन्न थालिन्, महाराजको जय होस्, भन्नुहोस् न, आज यहाँ के कति कामले प्रस्थान गर्नुभयो? जवाफमा राजाले भने, त्यस्तो खास त केही होइन, आज यतैबाट बाहिर गएर फर्किरहेको थिएँ अनि आफ्नो खास मन्त्रीको घरमा के कस्तो भइरहेको छ भनेर बुझ्न भनी आएको। मन्त्रीको स्वास्नीले राजालाई बडो आदर गरी आसन ग्रहण गर्न अनुरोध गरिन् र विभिन्न थरी थरीका पकवानहरू पकाएर खुवाइन्। तर राजा त्यहाँ खानको लागि त गएका थिएनन् नि। अलिकति खाएको जस्तो गरी आफ्नो योजना अनुसार मन्त्रीको पत्नीको तारिफ गर्दै भन्न थाले, साँच्ची मन्त्री त कति भाग्यमानी, तिमी जस्ती राम्री स्वास्नी जो पाएको छ उसले। मैले आजसम्म यो संसारमा तिमी जस्ती राम्री केटी त कतै देखेको नै छैन। मन्त्रीको पत्नीले राजाको गलत नियतको बारेमा थाहा पाइसकेकी थिइन्। राजालाई आफ्नो निवासमा देख्ने बित्तिकै उनले बुझिसकेकी थिइन् कि किन राजाले आफ्नो पतिलाई बाहिर पठाए भनेर। उनी निकै असल, बुद्धिमती र पतिव्रता नारी थिइन्। उनले राजालाई सोधिन्, महाराज, सिंह पनि जङ्गलको राजा हो नि, के तपाईले कहिले जङ्गलको राजा सिंहले अर्काको जुठो खाएको, नालीतिर मुख गाड्दै हिँडेको देख्नु भएको छ र? यदि जङ्गलको राजा सिंहले त्यसो गरेमा के उसलाई शोभा देला र? त्यस्तै गरी म तपाईको खास मन्त्रीको पत्नी हुँ। मसँग जुन प्रकारले तपाईले कुरा गर्नुभयो त्यो तपाईलाई पटक्कै शोभा दिँदैन महाराज। मन्त्रीको स्वास्नीको मुखबाट त्यस्तो समझदारीको कुरा सुनि राजालाई निकै लज्जित महसुस भयो। यता मन्त्री घोडा दौडाउँदै के पर पुगेको थियो, उसलाई याद आयो कि जुन पत्र राजाले विभिन्न राज्यहरूमा पठाउनु भनेको थियो त्यो पत्र त उनले घरैमा बिर्सेर पो आएछन्। उनले तुरुन्त घोडा आफ्नो घरतर्फ कुदाए। जब उनले आफ्नो घर अगाडि राजाको शाही घोडा देखे तब उनले राजाको सारा चलखेल बुझे। आफ्नी स्वास्नी राजासँग भोगविलास गरिरहेकी होली, यो कुरा सोची मन्त्रीलाई निकै क्रोध आयो, तर पनि उनले त्यो क्रोधलाई घुटुक्कै निले। उनी बिस्तारै कसैले नदेख्ने गरी आफ्नो कोठामा गई त्यो पत्र लिएर बाहिर निस्किए। मन्त्रीले त्यो पत्र विभिन्न राज्यहरूमा गई बाँडे र पुनः आफ्नो राज्यमा उपस्थित भए। खुसी भएर राजाले मन्त्रीलाई हिरा मोती जडित गहनाहरू दिए र मन्त्रीले त्यो सबै गहना घर आई आफ्नो पत्नीलाई दिए। यतिका बहुमूल्य रत्नहरू देखेपछि मन्त्रीकी पत्नीले भनिन्, हैन, यतिका बहुमूल्य रत्नहरू कहाँबाट ल्याउनुभयो? जवाफमा मन्त्रीले भने, मलाई उपहार स्वरूप राजाले दिनुभयो। त्यसपछि केही दिन बितेपछि मन्त्रीले आफ्नो स्वास्नीलाई माइत लगेर छोडिदिए र कैयौं दिनसम्म पनि उनलाई लिन गएनन्, न त उनको केही खोज खबर नै लिए। अन्तमा मन्त्रीको सालो मन्त्रीलाई भेट्नको लागि दरबारमा आए र भन्न थाले, भिनाजु, तपाई दिदीलाई लिन किन नआउनु भएको? तब मन्त्रीले भने, मैले ऊप्रति आफ्नो सबै कर्तव्यहरू निभाएको छु र अब तिम्रो दिदी मेरो कर्तव्य होइन। मन्त्रीको त्यस्तो जवाफ सुनिसकेपछि मन्त्रीको सालोले राजा कहाँ गएर मन्त्रीको बारेमा सबै कुरा जाहेर गर्यो। राजाले पनि उतिखेर नै मन्त्रीलाई दरबारमा हाजिर गराए। मन्त्रीको सालोले भन्यो, हे महाराज, हामीले एउटा निकै हरियो मनमोहक फलफुलले भरिएको बगैँचा यो मन्त्रीलाई सुम्पिएका थियौँ, जहाँ कलकल मिठो पानीको कुवा पनि थियो। तर यो दुष्टले त्यो बगैँचालाई उजाड गरिदियो। त्यहाँको मिठो मिठो फलफुलहरू पनि खायो र त्यो कुवालाई पनि फोहोर गरिदियो। यो कुरा सुनिसकेपछि राजाले भने, मन्त्री, के यो कुरा सत्य हो? आफ्नो सफाइमा तिमीलाई केही भन्नु छ कि? मन्त्रीले भने, हजुर महाराज, म केही भन्न चाहन्छु। यिनले मलाई जुन बगैँचा सुम्पिएका थिए, मैले त्यही बगैँचा त्यसको 10 गुणा राम्रो बनाएर यिनैको हातमा सुम्पिदिएको छु। तब राजाले मन्त्रीको सालोलाई पुनः प्रश्न गर्दै भने, के मन्त्रीले ठिकै भन्दैछ त? तब सालोले भने, हो महाराज, बगैँचा सकुशल छ, तर म उहाँलाई बगैँचा फिर्ता दिनुको कारण सोध्न चाहन्छु। राजाले यही प्रश्न मन्त्रीलाई सोधेपछि जवाफमा मन्त्रीले भन्यो, हे महाराज, बगैँचा फिर्ता दिनुको कारण लोभ, जलन र घृणा होइन। जब एक दिन म बगैँचामा गएको थिएँ, तब मैले त्यहाँ सिंहको पन्जाको छाप देखेँ। अब त्यो सिंहले मलाई पनि खान्छ भनेर म बगैँचामा जान नै छोडेँ। राजाले ध्यानपूर्वक सबै कुरा सुनिरहेको थियो। उनी आफ्नो सिंहासनबाट जुरुक्क उठ्दै भने, हे मन्त्री, तिमी आफ्नो बगैँचामा निसङ्कोच भएर जाऊ। यो सत्य हो कि सिंह तिम्रो बगैँचामा गएको थियो, तर त्यो सिंहले तिम्रो बगैँचामा भएको कुनै पनि वस्तुलाई हानि पुर्याउन सकेन, न त त्यहाँको कुनै फल नै खान सक्यो। सिंह त्यहाँ केही बेरसम्म बस्यो र निराश भएर फर्कियो। तिम्रो त्यो बगैँचामा लगाएको जस्तो बलियो पर्खाल त आजसम्म मैले अरू कुनै बगैँचामा देखेको नै थिइनँ। राजाको मुखबाट त्यस्तो जवाफ सुनिसकेपछि मन्त्री तुरुन्त आफ्नो पत्नीलाई लिन उनको माइती पुग्यो र प्रेमपूर्वक आफ्नो पत्नीलाई आफ्नै घर ल्यायो।
यो सबै समस्या मन्त्रीको स्वास्नीको इज्जत नउछालिकन सुल्झियो र दरबारमा उपस्थित भएका व्यक्तिहरूले।
राजा र मन्त्रीले गरेका केही कुरा पनि बुझेनन् या भनौँ थाहै पाएनन्।